नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एंगलमा स्वागत छ। अनुसन्धानले खारेको विषय र विषयले छानेको व्यक्ति कार्यक्रम वाइड एंगलमा आज हामी कुराकानी गर्नेछौँ काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर रामकण्ठ माकजुसँग। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, तपाईँ उपकुलपति या मेडिकल डाक्टर?
म पहिला मेडिकल डाक्टर भएर चाहिँ त्यो काम गर्दा गर्दै चाहिँ मलाई धेरै जसो मान्छेले चाहिँ विश्वास गरेर चाहिँ चिनेकोले चाहिँ उपकुलपति बनेकोले म पहिला चाहिँ मेडिकल डाक्टर नै हो।
मेडिकल डाक्टरको जीवन व्यस्त हुन्छ या उपकुलपतिको जीवन व्यस्त हुन्छ?
जीवन व्यस्त बनाउने नबनाउने आफैमा भर पर्छ। आफ्नो प्रोफेसनलाई, आफ्नो जिम्मेवारी, दिएको जिम्मेवारीलाई र धेरैले राखेको विश्वासलाई कुन लेभलमा चाहिँ आफूले ग्रहण गर्छ त्यसमा भर पर्छ। यदि चाहिँ त्यो धेरै गहिराइमा लिएको छ भने चाहिँ त्यो मान्छे व्यस्त हुन्छ। त्यो एकदम सुपरफिसियल लियो भने चाहिँ अरूले दिएको विश्वास, अरूले दिएको सत्कार र आफ्नो कर्तव्यहरूलाई चाहिँ सुपरफिसियल लियो भने चाहिँ त्यो चाहिँ अलिकति कम व्यस्त हुन्छ।
तपाईँ कति व्यस्त हुनुहुन्छ?
म मेरो समय मैले धेरै राम्रोसँग उपयोग गरेको हुन्छ। मेरो विचारमा मलाई पुग्छ होला यो काम चाहिँ, कामको लोड र चाहिँ टाइम प्लानिङमा चाहिँ म व्यस्त नै छु जस्तो लाग्छ।
मेडिकल सेक्टरमा अपरेसन थिएटरमा बिरामीसँगको इम्प्याथीमा व्यस्त हुनुहुन्छ या एकाडेमिक एक्सलेन्स डेभलप गर्ने एउटा युनिभर्सिटीको लिडरसिप लिएको व्यक्तिको कारणले गर्दाखेरिमा एउटा एकाडेमिसिया डेभलप गर्ने, सोसाइटी डेभलप गर्ने काममा बढी व्यस्त हुनुहुन्छ?
त्यो दुईवटा मध्ये पहिला म 10 वर्षसम्म चाहिँ म पहिलोमा बिरामीलाई कसरी सबभन्दा सहिलो तरिकाले सहजता दिने र निको पारेर घर फर्काउने त्यसमा व्यस्त थिएँ म। तर अहिले आएर त्यो व्यस्तपन चाहिँ त्यो फिलोसफी नै त्यो युथहरूलाई, नेपालमा रहेका युथ खास गरिकन विद्यार्थीहरूलाई बुझाउन सक्यो भने चाहिँ सस्टेनेबिलिटी, दीर्घकालीन सोच चाहिँ नै त्यो लिएर जान सक्ने जमात चाहिँ युथ नै भएकोले उनीहरूलाई नै सिकाउनुपर्छ, बुझाउनुपर्छ र उनीहरूलाई नै विकास गर्नुपर्छ भन्ने सोचमा भएकोले उपकुलपति भएर अहिले चाहिँ म धेरै धेरै नै टाइमहरू चाहिँ बिजी छु।
एउटा उपकुलपति, एउटा विश्वविद्यालयको उपकुलपति त्यो एडमिनिस्ट्रेटिभ लिडर हो, एकाडेमिक लिडर हो, दुईटै हो या त्योभन्दा फरक हो?
त्यो खास चाहिँ नै युनिभर्सिटीको भाइस चान्सलर भनेको चाहिँ एकाडेमिक लिडर नै हो। त्यो भिजन, त्यो नलेज, त्यसलाई कसरी चाहिँ प्याक गर्ने, कसरी ट्रान्सपोर्ट गर्ने, कसरी चाहिँ चाहेको ठाउँमा पठाउन सक्ने, त्यो चाहिँ भिसीको भाइस चान्सलरको रोल हो। यो एडमिनिस्ट्रेटिभ रोल त मसँग मेरो टिम छ, एकदमै खारिएको विश्वासिलो टिम भएकोले
तथापि भिसीले त्यो एडमिनिस्ट्रेटिभ पार्टलाई कहीँ इन्टरफेयर गर्ने, इम्पोज गर्ने, इन्क्रोच गर्ने अथवा व्यवस्था गर्ने गर्छ गर्दैन?
त्यो पर्दैन। खास चाहिँ त्यो टिम बिल्डिङमा भर पर्छ। अहिलेसम्म पर्दैन, त्यो चाहिँदैन।
टिम राम्रो भयो भने त्यो केही चाहिएन।
टिम राम्रो छ, एटलिस्ट काठमाडौँ युनिभर्सिटीको कुरा गर्ने हो भने चाहिँ म धेरै भाग्यमानी र खुसी पनि छु। मसँग मेरो दायाँ बायाँ अगाडि पछाडिका मेरा टिम मेम्बरहरू ढुक्कसँग विश्वास गर्न सक्ने वातावरण उहाँले दिएकोले चाहिँ त्यो माहौलमा चाहिँ मैले के पनि हेर्नुपर्ने छैन। तर उहाँले चाहेको बेलामा सोध्यो भने चाहिँ राय चाहिँ यो छ, हेर्नुहोस् न तपाईँले अझ के छ भनेर चाहिँ म कहिले कहिले सरसल्लाह पनि गर्छु र दिन्छु।
इनफ्याक्ट अन्ततोगत्वा त्यो भिसी भाइस चान्सलर भनेको युनिभर्सिटीको एकाडेमिक लिडर हो,
एकाडेमिक भिजनरी नै हुनुपर्छ त्यहाँ।
भिजनरी नै हुनुपर्छ। तपाईँ 6 वर्ष भयो काठमाडौँ युनिभर्सिटीको भिसी भएको, भाइस चान्सलर भएको, पहिलाभन्दा फरक छ, उस्तै छ, डिटेरिएटिङ छ अथवा अपग्रेडिङ छ, के देख्नुभयो आफ्नै आँखाले?
त्यो काठमाडौँ युनिभर्सिटीको विषयमा कुरा गर्दाखेरि त्यहाँ पहिला पनि धेरै कुरा राम्रो थियो। त्यो राम्रो कुरा चाहिँ धेरै राम्रोसँग व्यवस्थित भयो अनि नयाँ कुराहरू पनि धेरै थपिएको छ अहिले। अनि त्यसले गर्दाखेरि चाहिँ म जिस्किएर मेरा संस्थापक सदस्यज्यूहरूलाई पनि म कहिले कहिले कुरा गर्छु। उहाँले सुम्पेको, म र मेरो टिमलाई सुम्पेको काठमाडौँ युनिभर्सिटी नै सानो हिराको टुक्रा जस्तो अथवा सुनको टुक्रा जस्तो हामीले चाहिँ अँगाल्ने गरेको छौँ। र त्यसमा चाहिँ नि उहाँलाई भनेको थिएँ, कुनै पनि सेन्टिमिटर कुनै पनि कुनामा चाहिँ सुगन्ध नपुगेको अहिले काहीँ छ कि भनेर हामी सोध्ने गर्छौँ। अहिले काठमाडौँ युनिभर्सिटीको कुरा गर्दा कि सुन त हो नै हो त्यो, यो देशको लागि मात्र नभएको यो देशभन्दा बाहिरको लागि पनि अहिले देखा परिसकेको छ। तर सुगन्ध नछरेको पनि अहिले चाहिँ कुनै पनि कुना छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई त्यो विश्वास छ?
त्यो मेरो विचारमा धेरैले भनेकोले, त्यो मैले सुनेकोले म यो बोल्दैछु।
एउटा विश्वविद्यालय भाइस चान्सलरले चाह्यो भने, भिजनरी भयो भने र त्यसलाई एउटा गोलको रूपमा लियो भने गर्न सक्छ होइन?
सकिन्छ यो स्पेसली नेपालमा, किनभने नेपाली विज्ञहरू कडा परिश्रम गर्छ। हुन त हामी छिटफुट सानातिना असहज अवस्थाको कुराहरूलाई चाहिँ अलिकति ठुलो बनाउन इच्छा हुन्छु, त्यो आफ्नै ठाउँमा छ। तर नेपालमा एकाडेमिकल यो टिम सोसाइटी चाहिँ एकदम स्ट्रङ, हार्ड वर्किङ, डेडिकेटेड र चाहिँ अनेस्टी पनि छ। त्यो भएकोले अब काठमाडौँको एउटा चाहिँ युनिभर्सिटीको एउटा उदाहरण लिउँ न, यो 25 देखि 26 वर्ष पुरानो युनिभर्सिटी हो। हामीले आज चाहिँ सयौँ वर्ष पुरानो युनिभर्सिटीसँग तुलना गर्छौँ हामी, र तुलना गर्दाखेरि हामी नराम्रो अवस्थामा छैन। त्यो 25-26 वर्षमा चाहिँ जे एचिभ गर्यो त्यो एचिभमेन्ट चाहिँ यो सर्कमस्टान्सेसमा, यो इन्भाइरोमेन्टमा मेरो विचारमा सायदै होला। अन्त पनि यो
तपाईँले यो इन्भाइरोमेन्ट भनेर फोकस गरिरहनु भएको छ, यो इन्भाइरोमेन्ट भनेको के?
इन्भाइरोमेन्ट भनेको चाहिँ नेपालमा एकाडेमी उच्च शिक्षा आएको त 200-300 वर्ष भएको छैन नि, 100 वर्षभन्दा कमै हो नि। हामीले जे पढाएको हुन्छ त्यो चाहिँ बाहिरबाट नै इम्पोर्ट गरेको हुन्छ है। त्यो पढाउने तरिका, त्यो पढाउने शैली, त्यो सबै चाहिँ हामीले चाहिँ सिकेर आएको हो नि, त्यो धेरै वर्ष भएको छैन नि। त्यो भएकोले चाहिँ यो परिधिमा चाहिँ नि काठमाडौँ युनिभर्सिटी 27 वर्षको उमेरमा जे गर्यो त्यो चाहिँ नि मेरो विचारमा चाहिँ नि अन्त त्यति भइसकेको त्यो अवस्थामा, त्यो त्यति एजमा त्यति सफलता प्राप्त भएको युनिभर्सिटी मलाई थाहा छैन के छ भने।
तपाईँले काठमाडौँ विश्वविद्यालयले यो 27 वर्षे एडल्ट एजमा जे गर्यो त्यो अरूले गरे जस्तो अलिक कम छ भनेर जुन कोनोटेसनको युज गर्नुभएको छ, त्यो जे गर्यो भनेको के गर्यो डाक्टर साहब?
जस्तै काठमाडौँ विश्वविद्यालयले पहिलो त नेपालमा एउटा परिवर्तनको सिलसिलामा भिन्न खालको युनिभर्सिटी हुनुपर्छ भनेर चाहिँ हाम्रा नीति निर्माताहरूले, पार्लियामेन्टारियनहरूले, प्राइम मिनिस्टरहरूले चाहिँ एउटा ऐन दिएको एउटा संस्था हो त्यो, दिइसक्यो, ऐन दिइसक्यो त्यो बेलामा 1991मा। त्यो पहिलोपल्ट हो जहाँ चाहिँ नि सधैँ विश्वविद्यालयमा चाहिँ राजा चाहिँ नि चान्सलर हुन्थ्यो, त्यो मात्र पहिलो विश्वविद्यालय हो नेपालको जहाँ चाहिँ प्रधानमन्त्री अब चाहिँ चान्सलर हुन्छ भनेको For the first time नेपालको लागि।
For the first time.
त्यो नै एउटा फरक भयो। दोस्रो, तिमीले जे गर त्यसलाई चाहिँ राम्रो गर, तिमीले जहाँ जाऊ केही चाहिँ ल्याऊ, त्यसमा आफ्नै तौरले चाहिँ बन्दोबस्त गर, जे सफलता हासिल गर, त्यो चाहिँ not for profit नै हो त्यो, तर तिमी आफै चाहिँ चल्नुपर्छ, तिमीले आफैले चाहिँ
तिमी नाफा नकमाऊ तर तिमी आफै चल।
चल बास। त्यो नै फरक थियो। अहिले पनि कुनै पनि हामीसँग 10, 12, 13वटा युनिभर्सिटी छ, त्यो मात्र युनिभर्सिटी हो self funding, self sustaining university,
Self funding self sustaining university अहिले नेपालमा भएका जति पनि युनिभर्सिटिजहरू छन् त्यो एउटा मात्रै हो जसलाई सेल्फ फन्डिङ पनि छ, सेल्फ सस्टेनिङ पनि छ।
त्यो मात्र हो।
त्यो कसरी सम्भव भयो?
त्यसमा चाहिँ नि एउटा सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ नि क्वालिटी नै हो। किनभने त्यो सेल्फ फन्डिङ र सेल्फ सस्टेन हुनलाई चाहिँ क्वालिटी नभइकन चाहिँ हामीलाई विश्वास गरेर चाहिँ आफ्नो सबभन्दा राम्रोसँग स्याहारेको बच्चाहरू चाहिँ आमा बुवाले पठाउँदैन। उहाँहरूप्रति हाम्रो जवाफ के हुन्छ भने कि तपाईँले जन्माएको बच्चा हामीले चाहिँ एकाडेमिकली हुर्काउँछु र फर्काउँछौँ भन्दाखेरि अहिले आएर चाहिँ काठमाडौँ विश्वविद्यालयमा एज ए होल चाहिँ नि बच्चाहरू आउँदाखेरि फलामको टुक्रा जस्तो भएर आएको भए पनि बस्दा बस्दा सुनको टुक्रा नै भएको छ यिनीहरू।
अनि पास गरेर ग्रेजुएट भएपछि उनीहरू संसारमा जहाँ जाउँ उनीहरू चाहिँ नि पासपोर्ट भन्दा अलिकति ठुलो चाहिँ छ नि बाउन्ड्रीलेस
विदाउट बोर्डर्स।
सर्टिफिकेट चाहिँ विदाउट बोर्डर्स। हामीले दिएको सर्टिफिकेट संसारमा चाहिँ खुल्ला प्रतिस्पर्धामा चाहिँ नि हाम्रा विद्यार्थीहरू चाहिँ सबै ठाउँमा पुगिरहेको छ। अनि हामीलाई लाग्छ कि त्यो बच्चाहरू पहिला आउँदाखेरि सानो फलामको टुक्रा, बस्दा बस्दा सुनको टुक्रा र निस्कँदाखेरि चाहिँ नि हिराको टुक्रा भएर जान्छ भन्ने चाहिँ हामीले भन्ने गरेका छौँ।
तपाईँले के दिनुहुन्छ जसका कारणले फलाम सुन, सुन पनि बोर्डरलेस सुन बन्छ? तपाईँले के दिनुहुन्छ?
एउटा त के भनेदेखि एउटा 18देखि 20 वर्षको बच्चा आउँदाखेरि धेरै कुरा चाहिँ उनीहरूसँग नपुग हुन्छ। आफ्नो सोच विचार भएको कुरालाई पनि कसरी चाहिँ प्रस्फुटन गर्ने त्यो सबै कुरा चाहिँ काठमाडौँ युनिभर्सिटीमा आएपछि नलेजको रूपमा चाहिँ हामीले सेयर गरेको हुन्छ। हाम्रा फ्याकल्टीहरूले चाहिँ नि कहीँ पनि नभएको विधाहरू उहाँहरूले चाहिँ नि क्रिएसन नै गरेर चाहिँ नि त्यहाँ चाहिँ पढाउनुहुन्छ उहाँहरूले। अनि काठमाडौँ युनिभर्सिटीकै कुरा गर्दाखेरि नेपालकै एउटा विश्वविद्यालयको रूपमा कुरा गर्दाखेरि झन् झन् 60% हाम्रा फ्याकल्टीहरू चाहिँ वर्ल्ड क्लास युनिभर्सिटीहरूमा चाहिँ कार्यरत भएर चाहिँ फर्केका छन्। अनि उहाँहरू चाहिँ नि वर्ल्ड कम्प्याटिबल फ्याकल्टी छ त्यहाँ, नेपालीहरू नै हो सबै। अनि उहाँहरूले क्रिएट गरेको नलेज उहाँले राम्रैसँग त्यहाँ चाहिँ डिसिमिनेट पढाएका हुन्छन् क्लासरुममा। किनभनेदेखि हामीले हामी कहाँबाट पास गरेका ग्रेजुएट्सहरू बिरलै होला अलिकति असहज अवस्थामा बसेकाहरू, तर धेरैभन्दा धेरै अधिकतम चाहिँ नि संसारमा जहाँ गए पनि उनीहरूले चाहिँ अलिकति आफूलाई चाहिँ देखिने रूपमा चाहिँ प्रस्तुत गर्ने अवस्थामा छन्।
अहिलेको वैश्य युगमा मानिसहरूले पैसा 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 भनेर जताततै दौडिरहेका हुन्छन्, तर तपाईँहरूले चाहिँ पैसाभन्दा पनि एजुकेसन, नलेज जो चाहिँ चोरी हुँदैन।
यो शालिगजी हो, पैसा त एउटा उपज हो नि, एउटा ज्ञान र बुद्धि र परिश्रमको उपज हो नि। अनि हामीले दिने चाहिँ ज्ञान हो नि, हामीले गरेको दिने चाहिँ एउटा चाहिँ छ नि नलेज नै हो त्यो। त्यो पैसा, त्यो घर जग्गा जमिनभन्दा धेरै माथिको हो त्यो। त्यो पैसा भनेको चाहिँ एउटा धेरै उपजमध्ये एउटा सानो उपज हो कि त्यो।
मानिसहरू त्यसमा लाग्छन् है, तर तपाईँ एउटा यस्तो नन प्रफिट तर सेल्फ सस्टेन्ड इन्स्टिट्युसन एउटा चाहिँ ठुलो युनिभर्सिटी चलाइरहनु भएको छ, त्यो पनि production of knowledge, distribution of knowledge गरेर। डाक्टर साहब, एउटा कुरा भनिदिनुहोस् त, तपाईँको लिडरसिपको विषयमा नेसनल मात्र होइन, international, different universities, different organizations, different stake होल्डर्सले एउटा मानक इन्स्टिट्युसनको रूपमा काठमाडौँ युनिभर्सिटीलाई देखेर त्यहाँ भिजिट गर्न आउने, हेर्ने, त्यहाँको म्यानेजमेन्ट सिस्टम कस्तो छ त्यो हेर्ने गर्छन्। सोसाइटीलाई त्यस्तै क्लिन गराउनको लागि तपाईँको एक्सपिरियन्सले के बताउँछ, हाम्रो सोसाइटी कसरी क्लिन, हाम्रो सोसाइटी कसरी एकाडेमिक, हाम्रो सोसाइटी कसरी सोसल बन्न सक्छ?
शालिगजी, लिडरसिपमा छ नि अरूलाई क्लिन बनाउनलाई पहिला आफू क्लिन हुनुपर्छ। आफू टक्क छ भने चाहिँ अरूले बुझ्छ आफूले भनेको। तर आफूले केही भन्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यो सुनेको मात्र विश्वास गर्दैन, नेपालमा पनि गर्दैन। त्यो सुनेको मान्छेले चाहिँ यो को, यसले के गरेको छ भनेको जस्तो भएको छ कि छैन भने हेरेर मात्र उनीहरू चाहिँ पत्याउँछ। लिडरसिपको फर्स्ट कसी नै त्यो हो। अनि दोस्रो चाहिँ कसो भनेदेखि म यस्तो व्यक्तिमा पर्छु कि मेरो शक्ति भनेको नि धेरैले दिएको ममा विश्वास हो नि, त्यो मैले प्रचुर रूपमा चाहिँ नि नेपालमा पनि एकदमै पाएको छु। त्यो अफिसमा जाँदा पनि थाहा हुन्छ मलाई, मन्त्रालयमा जाँदा पनि थाहा हुन्छ, पोलिटिकल एरिनामा पनि थाहा हुन्छ, एकाडेमिक एरिनामै थाहा छ, कम्युनिटीमै जाँदा पनि थाहा छ, विद्यार्थीहरूकै माझमा जाँदा पनि मलाई चाहिँ त्यो एकदमै फिलिङ हुन्छ, यो चाहिँ नि हामीसँग छ, यो विश्वासको आँट धेरै छ। त्यसको आँटमा चाहिँ नि उभिन चाहेको व्यक्ति भएकोले मैले नै विश्वास गर्ने चाहिँ नि जे सानो सक्सेस छ त्यो जति बढी मान्छेहरूसँग सहकार्य सेयर हुन्छ त्यो चाहिँ बढ्छ भन्ने पनि म क्लियर छु त्यसमा। काठमाडौँ युनिभर्सिटी पनि, धुलिखेल अस्पताल पनि त्यसको एउटा चाहिँ उपज हो नि। सानसानो कुराहरू चाहिँ इच्छा हुँदाखेरि सानसानो कुरा पायो भने चाहिँ त्यो पाएको वस्तुबाट चाहिँ कति ठुलो चाहिँ कुराहरू भयो, कति धेरै मान्छेहरूको चाहिँ लाइफमा एउटा चाहिँ नि जिन्दगीमै चाहिँ सानो सानो परिवर्तनहरू ल्याउन सक्यो, भनेर चाहिँ देखाउँदाखेरि कुनै पनि सहयोगीले चाहिँ नि सहयोग बढाउनुको सट्टा घटाएको अहिलेसम्म मैले थाहा पनि छैन।
तपाईँ यदि सोसाइटीलाई क्लिन गराउन चाहनुहुन्छ भने पहिला तपाईँ आफू क्लिन हुनुहोस्।
त्यो हो, पक्का हो त्यो।
आफ्नो आफूभित्र फोहोरै फोहोर राखेर, मनभित्र फोहोरै फोहोर राखेर अनि सोसाइटी क्लिन बन्छु।
बास त्यो बन्दैन,
भ्रष्टाचारै भ्रष्टाचारको दिमाग राखेर भ्रष्टाचार नियन्त्रण गर्छु, कुशासनै कुशासनको दिमाग राखेर सुशासन कायम गर्छु।
त्यो मिल्दैन, त्यो मिल्दैन। त्यो बोल्न मिल्छ होला, तर चाहिँ मान्छेले विश्वास गर्छ गरेन भने चाहिँ उनीहरूलाई सोध्यो भने चाहिँ नि मेरो विचारमा उनीहरूले पत्याउँदैन। अनि त्यो चाहिँ हामी धेरैले सिक्नु पनि पर्छ। त्यो आफूले नगर्ने कुरा चाहिँ नबोल्नुहोस् भन्छु म कहिले कहिले।
तपाईँले आफूले नगर्ने कुरा बोल्नु भएको छ कि छैन?
मैले थाहै भएर चाहिँ मैले चाहिँ नि मान्छेलाई सरसल्लाह दिँदाखेरि आफूले गर्न नसक्ने कुराहरू चाहिँ मैले त्यति भन्न रुचाउँदिनँ म। अनि मलाई हो त्यो चाहिँ नि आफै चाहिँ त्यो मान्छे आफूलाई सुन्ने मान्छे भयो भने चाहिँ केसम्म चाहिँ नि त्यो मान्छेले चाहिँ नि गर्न सक्छ सक्दैन त्यो मात्र म बोलेको हुन्छु।
जे गर्न सक्छु त्यही बोल्नुहुन्छ। डाक्टर साहब, आज तपाईँसँगको यो महत्त्वपूर्ण भेटघाटलाई म अधिकतम सदुपयोग गर्न चाहन्छु। सोसाइटी देख्नु भएको छ हाम्रो, डिफ्रेन्ट स्ट्राटा छ सोसाइटीमा, डिफ्रेन्ट लेभल छ, फरक फरक जीवनहरू छन् यहाँ, फरक फरक सोचहरू छन् यहाँ। यो सोसाइटीलाई बदल्न तपाईँको अनुभवले के के चाहिन्छ, आवश्यक छ भनिदिनुहोस् त।
त्यो खास धेरै कुराहरू चाहिँदैन। यो छ नि मान्छेले चाहिँ नि जस्तै आफू राजा बन्नु छ भने चाहिँ राजधानी आफूले क्रिएट गर्ने एउटा मनस्थिति हुनुपर्छ। मान्छेले धेरै चाहिँ जागिर खोज्छ, जागिर त दिन सक्ने मान्छे पनि बन्न सक्छ नि। धेरै मान्छेहरू सानो सानो कुरा आफूले सकेको कुराहरू अलिकति देखाउन सक्यो भने चाहिँ त्यो मन परायो भने चाहिँ त्यो सानो कुरा ठुलो भएर जान्छ कि अरूले पनि काम गरेको हुन्छ, त्यसमा अरूले पनि देखाएको हुन्छ। त्यो चाहिँ त्यही कुरा चाहिँ एउटा बिजनेसको मोडलको रूपमा बाहिर जान्छ। अहिले युनिभर्सिटीकै माहौलमा पनि शालिगजी एटलिस्ट काठमाडौँ युनिभर्सिटीले चाहिँ नि एउटा युनिभर्सिटीकै रोल चाहिँ रिडिफाइन गर्न खोजेको छ।
त्यो भनेको
त्यो भनेको चाहिँ दुईवटा क्लासिकल रोल थियो सबै युनिभर्सिटीहरूमा अहिलेसम्म हाम्रो, एटलिस्ट यो यहाँ नेपालमा मात्र होइन साउथ एसियामा पनि। एउटा चाहिँ नलेज क्रिएसन गर्ने फर्स्ट रोल हो, त्यो क्लासिकल रोल हो, त्यो एकदम इम्पोर्टेन्ट। दोस्रो रोल चाहिँ नि नलेज डिसिमिनेसन, नलेज दिने, ज्ञान दिने, शिक्षा दिने, त्यो चाहिँ दुईवटा बाहेक अरू रोल देख्दिनँ। अब अहिले चाहिँ हामीले चाहिँ काठमाडौँ युनिभर्सिटीलाई चाहिँ इनिसिएट गर्न खोजेको चाहिँ रिडिफाइनमा चाहिँ तेस्रो रोल त्यो चाहिँ धेरै थोरै जे सिकाएको हो त्यो चाहिँ गर्न पनि सिकाउने,
इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्टेसन पार्ट, त्यो थर्ड रोल हो त्यो। भन्दाखेरि अहिले काठमाडौँ युनिभर्सिटीले बिस्तारै सुरु गरेको चाहिँ विधाहरू चाहिँ त्यो नलेज दिएको नलेज चाहिँ प्याकिङ पनि गर्नुहुन्छ धेरै जसो, त्यो ट्रान्सपोर्ट पनि गर्न मिल्छ त्यो नलेज, क्लासरुमकै नलेज भए पनि, र चाहिँ चाहेको ठाउँमा चाहिँ आउट प्याक पनि गर्न मिल्छ। अब जस्तै एउटा कुरा नि, पहिला पहिला हामीले चाहिँ नि माछा चाहिँ नि यस्तो हुन्छ, यसरी पाल्छु, यसरी खुवाउँछु, यसरी चाहिँ स्विम गर्छु, यो टेम्परेचरको चाहिँ पानी हुनुपर्छ भनेर सिकाउँछु होइन।
हजुर,
तर अहिले त्यतिले मात्र पुग्दैन, त्यो माछा नै खुवाएर चाहिँ नि, माछा नै खेलाएर चाहिँ नि, माछालाई नै खुवाएर चाहिँ नि पढाउँछौँ हामी है। जस्तै अहिले छ नि कुनै कुरा गर्दाखेरि जस्तै अब मान्छेको एकजना मेडिकलमा मुटुको बारेमा पढाउनु छ भने चाहिँ मुटुको भिडियो देखाउँछ हामी, मुटुको चित्र कोर्छौँ हामी, त्यति मात्र पुग्दैन, मुटुको रोगी नै मान्छे चाहिँ अगाडि पनि उभ्याउँछौँ हामी, र एक टुक्रा मरेको मान्छेको मुटुलाई नै चाहिँ टेबलमा पनि ल्याउँछौँ है। अनि मुटुको ढुकढुकी पनि सुगाएर चाहिँ नि हामीले पढाउँछौँ। भन्दाखेरि जे जस्तो टाइम लागे पनि थोरै नै सिके पनि जे सिकेको छ त्यो चाहिँ रहन्छ के, त्यो चाहिँ नबिर्सने एउटा सानो सानो मेमोरी क्रिएट नै गरेर चाहिँ त्यो चाहिँ क्लास बन्द हुन्छ आजभोलि। अनि त्यो चाहिँ अब बायोटेकमा पनि त्यही हो, इन्जिनियरिङमा पनि त्यही हो है, यो म्यानेजमेन्टमा पनि त्यही हो। म्यानेजमेन्ट भनेको वस्तु सिकाउनु त पर्छ पर्छ, तर सिकाउन नै साँच्चीकै पर्ने वस्तु पनि होइन, म्यानेजमेन्ट गरेर पनि सिकाउन सक्छ। अनि हामी भन्ने गर्छौँ काठमाडौँ युनिभर्सिटीमा एउटा थलो यस्तो युनिभर्सिटी बनाइदियो कि जहाँ चाहिँ नि जुन युनिभर्सिटीमा चाहिँ गर्दा गर्दा सिक्ने थलो, सिक्दा सिक्दा गर्ने थलो। अनि त्यति भएपछि त कुनै कम्युनिटी गरिब रहला,
गर्दा गर्दा सिक्ने थलो र सिक्दा सिक्दै गर्ने थलो,
गर्ने थलो, त्यो चाहिँ युनिभर्सिटी हुनु पऱ्यो कि।
बडा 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 इन्ट्रेस्टिङ लाग्यो।
हो हो,
डाक्टर साहबले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो। हाम्रो हाम्रा विश्वविद्यालयहरू, खास गरेर साउथ एसियन कन्टिनेन्टका विश्वविद्यालयहरूमा थिमेटिक अप्रोच के छ भन्दाखेरिमा एउटा युनिभर्सिटीले नलेज प्रोडक्सन गर्छ, क्रिएसन अफ नलेज र dissemination of knowledge, distribution of knowledge गर्छ। त्यो बढी थियोरिटिकल भयो, मान्छे पढ्छ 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 बिर्सिन्छ। धान रोप्ने विषयमा पढाउने पर्यो भने धान रोपाएरै देखाउने, गाई भैँसी दुहुने विषयमा गाई भैँसी दुहाएरै देखाउने।
धान बास बा
प्र्याक्टिकल तपाईँ जबसम्म बनाउन सक्नुहुन्न तबसम्म त्यो नलेज त एकछिनको त्यो पानीमा कोरिएको रेखा जस्तो नै हुन्छ।
कण्ठ गर्ने नलेज हुन्छ त्यो, त्यसले काम गरेन
तपाईँ इम्प्लिमेन्टेसनमा जानुभयो,
हो। किनभने चाहिँ नि साह्रै सिम्पली यसो बुझौँ न, त्यो प्रकृतिले दिएको, नेचरले, भगवान्ले दिएको पनि त पञ्च इन्द्रिय हो नि। त्यो सबैलाई युज गरेर चाहिँ लिएको नलेज चाहिँ रहन्छ के। सुनेको मात्र नलेजले धेरै काम नदिन सक्छ। त्यो सुनेको नलेज चाहिँ हेर्नुहोस्, छुनुहोस्, सक्यो भने सुक्नुहोस् पनि, र मिल्छ भने चाख्नुहोस् पनि हो। अनि नलेज भनेको आजको चाहिँ नि युथहरूले इच्छाउने, आजको युथहरूले चाहिँ सपना देख्ने नलेज चाहिँ त्यो हो। अनि त्यसमा इम्प्लिमेन्टेसन।
इम्प्लिमेन्टेसन।
म एउटा सानो इक्जाम्पल दिन्छु, अब काठमाडौँकै इक्जाम्पल दिन्छु। हामी फुच्चे हुँदाखेरि चाहिँ नि मैले नि फुच्चे हुँदाखेरि झन् झन् नि 100% मेरो वस्त्र चाहिँ नि घरेलु हुन्थ्यो, मेड इन नेपाल। त्यो बेलामा धेरै मान्छेले पढेको थिएन। मैले खानेकुरा चाहिँ नि 100% नै made in grown in Nepal हुन्थ्यो। म जन्मेको हुर्किएको घर सानै घर भए पनि त्यो घर बनाएको मालसामानहरू सबै चाहिँ मेड इन नेपाल नै हुन्थ्यो। त्यो बेलामा धेरै मान्छेहरू चाहिँ शिक्षित थिएन, तर आज कति मान्छेहरू शिक्षित छ, त्यो सबै कुरा चाहिँ नि 90%भन्दा बढी चाहिँ इम्पोर्ट हुनुपर्यो भन्दाखेरि नलेज त नभएको होइन नि, आज धेरैसँग छ, तर चाहिँ गरेर देखाउने नलेज नभएको, दिन नसकेको हो नि हामीले। त्यो भएकोले हामी अलिकति चाहिँ नि यो 21औं शताब्दीमा पनि जुन चाहिँ नि एसियाको शताब्दी हो यो, अहिले आउँदा पनि हामीले चाहिँ आफूले सानो सानो कुराहरू पनि आफूले इच्छाको हुन्छ तर नपाएको अवस्थामा छ नि। त्यसलाई हामी चाहिँ कहिले कहिले गरिब पनि भन्छौँ। हामी गरिब त होइन नेपाल है, तर गरिब होइन नेपाल।
नेपाल गरिब होइन?
नेपाल कहाँ गरिब हो त्यो?
कसरी?
नेपालमा चाहिँ नि संसारमा नभएको प्रकृतिले दिएको कुरा भरिपूर्ण छ यहाँ। जस्तै 3 घन्टा तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानुहोस्, तपाईँ टेम्परेचर डिफ्रेन्स देख्नुहुन्छ, डाइभर्सिटी। तपाईँ चाहिँ चिसो चाहिँ नि अहिले जति गर्मी भयो भने चाहिँ सबभन्दा चिसो नदीको पानी चाहिँ तपाईँले चाहिँ नेपालमा पाउनुहुन्छ। नेपाली मान्छेहरू नै हेर्नुहोस् न, 3 घन्टाको डिस्टान्समा चाहिँ नि कति भेराइटीको चाहिँ कल्चरहरू, कति भेराइटीको चाहिँ ल्याङ्ग्वेजहरू, कति भेराइटीको चाहिँ नि मान्छेहरूकै चाहिँ आवश्यकताहरू चाहिँ हामी चाहिँ every hour we can feel त्यस्तो छ। त्यो मात्र होइन कि जस्तै अब नेपालीहरू नै मलाई ढुङ्गा मात्र कुदाउनुहोस्, मलाई चाहिँ बिजी गर्नुहोस् भनेर चाहिँ नि मेहनतका साथ चाहिँ नि बोल्ने मान्छेहरू छ है। अनि त्यस्तो ठाउँमा चाहिँ नि मान्छेहरू चाहिँ नि हामी नेपाल गरिब छ भनेर भन्छ। जब सिङ्गापुर भन्छ, सिङ्गापुर नेपाल भयो भने त जात्रा हुन्छ हामीले। हेर्नुहोस् है, सिङ्गापुरमा त्यहाँ धेरै गर्मी छ, गर्मी छ र चाहिँ एकदमै गर्मी छ, टेम्परेचर नै 3 मात्र छ। यहाँ होइन नि, यहाँ त ऋतु प्रकृति नै छवटा दिएको छ। यहाँ कुनै पनि संसारमा चाहिँ फल्ने फलफुल पनि छ, अन्न पनि छ, यहाँ यो पशु पनि छ, पन्छी पनि छ। यहाँ
के छैन यहाँ?
के छैन यहाँ? मैले त यहाँ नभएको त के पनि देख्दिनँ। त्यही भएर पनि मैले आँटै गरेको हो नि। जति लामो चाहिँ सम्पन्न देशमा बसे पनि यो देशमा चाहिँ नि यति मान्छेहरूको निड छ कि सानोतिनो निड फुलफिल गरे पनि त्यसै मान्छे जो मान्छे पनि हिरो बन्ने अवसर पनि छ यहाँ। त्यो त हो नि।
कुनै पनि मान्छे सक्सेस हुनलाई 1 2 3 4 के के चाहिन्छ डाक्टर साहब?
सक्सेस हुनलाई धेरै कुरा चाहिन छैन। सक्सेस हुन चाहिँ आफूले मन परेको कुरा चाहिँ म यो नपाएसम्म म तल्लीन रहेर चाहिँ म काम गर्छु भन्ने एउटा दृढता, एउटा सङ्कल्पता चाहियो कि डिसिप्लिन चाहियो, अनेस्टी चाहियो। अनि मान्छेहरूसँग केही सहयोग माग्दाखेरि चाहिँ नि त्यो सहयोगलाई चाहिँ नि 100 होइन 200% चाहिँ नि माया गरेर चाहिँ नि इम्प्लिमेन्ट गर्ने ठाउँमा चाहिँ पुर्याउनु पऱ्यो कि।
डाक्टर साहब अलिकति म धुलिखेल अस्पतालतर्फ लागौँ, जुन अस्पतालको जन्म डाक्टर माकजुको ब्रेनबाट, इच्छा शक्तिबाट सोसाइटी देखेको त्यो दृष्टिबाट, दर्शनबाट भयो। सिधा सिधा जवाफको अपेक्षा गरे। धुलिखेल अस्पतालमा एकजना बिरामीले कति रुपैयाँ तिर्यो भने उपचार गर्न पाउँछ?
त्यहाँ आउँदाखेरि म्याक्सिमम् एकजना बिरामीले 3-4 जना कन्सल्ट्यान्ट स्पेसलिस्टले हेरे पनि त्यत्तिकै पैसा हो। त्यो ट्याक्सी जस्तो मिटर चढेर जाने होइन त्यहाँ। एकपल्ट त 40 रुपियाँ तिर्यो भने त्यो जुन जुन ठाउँमा गए पनि 40 रुपियाँमा सबै उपचार पाउँछ।
त्यो कन्सल्टेन्ट फी।
र कन्सल्ट्यान्ट जति कन्सल्ट्यान्टले चेक गरे पनि जाँचे पनि 40 रुपियाँमा सबै सकिन्छ। अनि दोस्रो, मैले पनि 22-23 वर्ष भयो त्यही खाना खाएको, क्यान्टिनमै खान्छु म अहिले पनि, र मेरो सबै टिमहरू पनि क्यान्टिनमै खान्छ। काठमाडौं विश्वविद्यालय धुलिखेल अस्पतालमा चाहिँ नि हामीसँग झन् झन् ठुल्ठुलो क्यान्टिनहरू नै छ त्यहाँ। 3800वटा चाहिँ खाना मात्रै जान्छ दिनमा, ब्रेकफास्टदेखि डिनरसम्म। अनि त्यो खाना नै खुवाएर 4 छाक खाएर चाहिँ बिरामीलाई त्यहाँ एडमिट गर्यो भने त्यो एडमिसन फी 4 छाक खाना इन्क्लुसिभ चाहिँ नि 350 रुपियाँ लिन्छ धुलिखेल अस्पतालमा। अनि त्यो क्वालिटीको त्यो प्राइसमा मैले कुनै पनि संसारमा मलाई थाहा छैन। त्यो छ नेपालमै छ, त्यो नेपालभित्र धुलिखेलमै छ। अनि त्यो क्वालिटी भन्दाखेरि त्यो क्वालिटी चाहिँ नि सबै फ्याकल्टी, टिचरहरू, विद्यार्थीहरू, विद्यार्थीको आमा बुवाहरू, फ्याकल्टीको आमा बुवाहरू सबैलाई पुग्ने क्वालिटी हो त्यो। थोर बहुत के पुग्दैन त्यसमा हामी चाहिँ सधैँ कार्यरत छु त्यसलाई पनि पुर्याउनलाई, तर खास गरी पुग्छ त्यो प्राइसमा।
तपाईँ त्यही खाना खानुहुन्छ जुन खाना बिरामीले खान्छ।
हजुर
तपाईँ त्यही खाना खानुहुन्छ जुन खाना बिरामीका कुरुवाहरू, आफन्तहरूले खान्छन्। तपाईँ त्यही खाना खानुहुन्छ जो धुलिखेल अस्पतालको सबैभन्दा तृणमूल समुदायको प्रतिनिधित्व गर्छ।
हो,
त्यहाँ वास्तवमा भन्यो भने हाइरार्की, ब्युरोक्रेसी, ठुलो सानो छ कि छैन?
त्यो यसो हो, हामी सबै एउटै हो टिममा छ नि। जस्तै अब लिभर ठुलो हो कि किडनी ठुलो हो, बाँच्ने र स्वस्थ मान्छेको लागि दुवै ठुलो हो नि। मुटु ठुलो हो कि फोक्सो ठुलो हो, दुवै ठुलो हो नि। त्यसले कार्य विभाजनमा चाहिँ रेस्पोन्सिबलहरू मात्र फरक छ। हामी टिममा त सबै एउटै हो ल। जस्तै म बस्छु भुइँ पुस्नेदेखि भिसीसम्म एउटै ठाउँमा एउटै प्राइसमा एउटै खाना खाएको हुन्छ, त्यहाँ ठुलो सानो छैन, कसले पनि फिल गरेन
धुलिखेल अस्पताल समाजवादको एउटा बडो गजबको नमुना रहेछ। तपाईँले जे भन्दै हुनुहुन्छ मलाई लाग्यो कि अहिलेको संविधानमा समाजवाद उन्मुख भनेर उल्लेख गरेको छ। समाजवाद, समता, समानता,
हो। हाम्रा चाहिँ नि हाम्रा राज्य नीति निर्माताहरू जो चाहिँ नि प्रधानमन्त्री पनि भए, जो चाहिँ धेरै मन्त्रीहरू पनि हुनुहुन्छ र भए, उहाँहरूले भन्छ हामीले चाहिँ सधैँ सपना बोकेको समाजबाट तपाईँहरूले त हरेक दिन प्रयोगमा पो ल्याउनु भएको रहेछ। यही हो हामीले चाहेको, तपाईँले जे गरेको हो त्यही हो हामीले चाहिँ सपना बोकेको। त्यो चाहिँ धेरैपल्ट धेरैजनाले भनेको हो हामीले।
सोसाइटी सुधार गर्न, कम्युनिटीलाई विश्वविद्यालयमा जोड्न के गर्नुपर्छ?
यो शालिगजी एकदम सिम्पल छ ल, यदि अनेस्ट अलिकति डेडिकेसन चाहिँ नि टिममा चाहिँ नि बिल्डअप गर्नुपर्छ। त्यो क्याम्पसभित्र आएर धेरै बुझ्ने सक्ने क्षमता भएको नेपालीहरू आज पनि कम छ। धेरै बुझ्न चाहने मान्छेहरू त क्याम्पस नआइकन चाहिँ कम्युनिटीमा छ, गाउँमा छ, एकदम विकट कुना काप्चामा छ। अनि हामी जस्तो अलिकति सृजनशील, अलिकति जाने बुझेको एकाडेमिसियनहरू चाहिँ उनीहरूको घर दैलो आँगनमा पुग्नु पऱ्यो कि, स्वास्थ्य सेवा पनि शिक्षा पनि।
त्यो भनेको के?
त्यो भनेको क्याम्पसलाई चाहिँ कम्युनिटीमा लानु हो।
कम्युनिटीलाई क्याम्पसमा ल्याउने होइन कि?
होइन पऱ्यो भने त्यसपछि बुझ्यो भने आवश्यकता पऱ्यो भने नआऊ भने पनि उहाँहरू त आइहाल्छ नि, होइन। जस्तै अहिले हामीले एउटा दुईवटा कुरा त्रिपुरा सुन्दरीकै कुरा गरौँ न, त्यहाँ चाहिँ सयौँ वर्ष अगाडि पनि भजन हुन्थ्यो, कीर्तन हुन्थ्यो, त्यहाँ चाहिँ एकाडेमिकल डिस्कोर्सेस हुन्थ्यो, ज्ञान विज्ञानको चाहिँ प्रचुर मात्रामा चाहिँ डिस्कोर्सेसहरू हुन्थ्यो, गाजा बाजा बजाउँथ्यो, नृत्यहरू हुन्थ्यो। तर मठ मन्दिर भनेपछि अहिले चाहिँ नि बिस्तारै त्यही जात्रा मात्रामा बाहेक खालि टुरिस्टहरूलाई घुमाउने ठाउँ जस्तो मात्र भएको छ। त्यो त होइन नि हाम्रो। त्यसलाई अहिले चाहिँ एटलिस्ट एउटा नमुनाको रूपमा चाहिँ काठमाडौँ युनिभर्सिटीले त्रिपुरा सुन्दरीलाई चाहिँ नि हामीले चाहिँ त्यसभित्रै जसरी चाहिँ 100 वर्ष 150 वर्ष अगाडि त्यो त्रिपुरा सुन्दरी चाहिँ बनेको थियो, भूकम्पपछि त्यो बनेको थियो, त्यसरी नै बनाइदियो। त्यहाँ चाहिँ नि ट्यान्जिबल मात्र होइन, इन्ट्यान्जिबल पनि जे जे हुनुपर्ने छ सबै चाहिँ त्यहाँभित्र पसाइदियो भने चाहिँ अहिले भइरहेको छ। त्यो युनिभर्सिटीको रोलमा परेन नि खास क्लासिकलमा, तर युनिभर्सिटीले छिटो चाहिँ सफलता हेर्न चाहेको छ भने चाहिँ छिटो त्यो बेला मात्र मान्छेले बुझ्छ जुन बेला चाहिँ उनीहरूले देख्छ, उनीहरूले बुझ्न चाहेको इच्छाको कुरा उनीहरूले छुन सक्छ। अनि नलेज पनि त्यसरी चाहिँ क्रिएट गर्न मिल्छ कि। अब हामी डिस्कभरीको कुरा गर्छौँ, ब्रेक थ्रु डिस्कभरीको कुराहरू गर्छौँ, तर सानोतिनो कुराहरू चाहिँ हामी चाहिँ यति अप्ठ्यारो भइरहेको हुन्छ कि त्यो चल्नै सक्दैन नेपालमा हामीहरू। त्यसले म भन्छु नि, ठुलो सक्सेस सोच्ने मान्छेले पहिला सानो सानो सक्सेसहरू चाहिँ कम्पाइल गर्न सिक्नुपर्छ। त्यो सानो सानो सक्सेसहरू चाहिँ सक्सेसको रूपमा चाहिँ अरूलाई देखाउन सक्ने हुनुपर्छ, त्यसपछि पो ठुलो सक्सेस देखिन्छ। त्यो चाहिँ ट्राफिक म्यानेजमेन्ट किन नहोस्, एयरपोर्ट म्यानेजमेन्ट किन नहोस्, धारामा पानीको म्यानेजमेन्ट किन नहोस्, ठुलो हाइड्रो पावर नै किन नहोस्,
सानो सानो सक्सेसहरूलाई एक्युमुलेट गर्न सक्नु पर्यो।
हो सानो सानो सक्सेसहरू क्रिएट गर्न सक्नु पऱ्यो। त्यसलाई व्यवस्थित गरेर चाहिँ नि देखाउन सक्ने भयो भने चाहिँ ठुलो सक्सेस त्यसै हुन्छ।
डाक्टर साहब, म अलिकति पर्सनल व्यक्तिगत कुरातर्फ पनि लाग्छु। धुलिखेल अस्पतालको जन्मको प्रसङ्गमा तपाईँको विषयमा, धुलिखेल अस्पतालको विषयमा राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा पनि केही श्रव्य दृश्य सामग्रीहरू बनेका छन्। मैले हेरेको पनि थिएँ तपाईँसँग अन्तर्वार्ता गर्नुभन्दा अगाडि त्यसको प्रिपरेसनको सन्दर्भमा। तपाईँ अस्ट्रियाको भियना युनिभर्सिटीमा पढ्नुभयो
हजुर
मेडिकल साइन्स,
हजुर
त्यहाँ पनि तपाईँलाई अफर थियो,
हजुर।
तपाईँ फर्किनुभयो, अस्पताल खोल्नुभयो, किन
यसो नि, अब मेडिकल डाक्टर पढ्नु के को लागि? बिरामीको उपचार सेवामा तल्लीन हुनको लागि। अनि बिरामी भनेको धनी गरिब हुँदैन, धनी लिभर, धनी मुटु फोक्सो पनि हुँदैन, कालो पनि हुँदैन, त्यो धर्म पनि हुँदैन त्यहाँ। त्यो सबैको चाहिँ नि मनुष्यको बनावट चाहिँ यो हो संसारमा। अनि मेडिकल डाक्टर चाहिँ एउटा विषय मैले बुझेको चाहिँ त्यो हो, जुन चाहिँ आफूले चाहिँ त्यो हासिल गरेको छ भने चाहिँ त्यहाँ उभ्यौँ, जहाँ उभ्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ आफ्नो उभ्याइको चाहिँ अनुभूति धेरैले गरून्, त्यो चाहिँ मेरो भित्र थियो नि। अनि त्यो भएकोले अब आफ्नै देशमा चाहिँ उभिँदाखेरि सबभन्दा त्यो चाहिँ प्राप्ति हुन्छ भने चाहिँ किन यहाँ नआउने, त्योभन्दा राम्रो थलो के छ नि मेरो लागि।
त्यसरी आउनुभयो?
त्यसरी नै हो भएको
धुलिखेल अस्पतालको निर्माण त्यही ठाउँमा, तपाईँको त्यो जहाँ अस्पताल छ त्यहाँ त पहिला चिहान थियो,
त्यहाँ थियो।
तपाईँले त्यो ठाउँमा किन कोसिस गर्नुभयो?
होइन, त्यो मैले त्यहाँ धेरै गरेको छैन। त्यहाँको मान्छेहरूले चाहिँ नि धुलिखेलकै वासीहरूले आफ्नो सारा कसो कसोको त सारा जमिन भनेकै त्यति मात्र छ त्यहाँ, 3 रोपनी, 5 रोपनी, 2 रोपनी, 1 आना, 4 आना त्यसरी दिएर उनीहरूले त्यहाँ लगेको थियो, त्यहाँ बनाइदियो हामीलाई। उनीहरूको लागि हो, उनीहरूले भनेको ठाउँमा बनाउनलाई केले रोक्छ नि?
तपाईँले एउटा प्रसङ्गमा बताउनु भएको छ यो टेक्नोलोजिकल डिटर्मिनेसन्स अथवा यो प्याराडाइम सिफ्ट, हाम्रो उपचार पद्धतिको प्याराडाइम सिफ्टको इतिहासमा कोट्याउन खोज्छु। तपाईँको जीवनकालमा तपाईँको घर परिवारका सदस्यहरू बिरामी हुँदा डाक्टरले उपचार गर्ने भन्ने त्यस्तो चलन थियो तपाईँ सानो हुँदा?
थिएन, थिएन त्यो।
कस्तो थियो
जस्तै अब मेरै आफ्नै बाल्यकालमा म 10 वर्षको छँदाखेरि मैले अहिले पनि सम्झन्छु, मेरो आमा बिरामी हुँदाखेरि वर्षौँ वर्ष चाहिँ धामी झाँक्री ल्याएर चाहिँ नि बाजा बजाएर, गाना बजाएर, आगो बालेर, कुखुरा बोकाहरू काटेर चाहिँ उहाँको उपचार गरेको थियो। तर दुर्भाग्यवश उहाँ बाँच्न सक्नु भएन। त्यो कन्सेप्ट थिएन, किनभनेदेखि डाक्टरै थिएन त्यहाँ। त्यसपछि अब मैले त्यही गाउँको स्कुलमा पढेको थिएँ, सञ्जीवनी हाई स्कुलमा। त्यहाँबाट मैले चाहिँ त्यहाँ राम्रैसँग पास गर्न भ्याएँ। त्यो अस्कलमा 2 वर्ष पढेँ। त्यसपछि 41वटा देशमा चाहिँ मैले चाहिँ एप्लिकेसन पठाएँ मेडिकल पढ्नको लागि चाहिँ मलाई के सहयोग मिल्छ कि केही सम्भावना मिल्छ कि भनेर 41वटा।
मेडिकल पढ्नको लागि? 41वटामा।
त्यसपछि अब नेपालमा भर्खर भर्खर मेडिकल सुरु भएको थियो। आइओएममा त्यो बेला चाहिँ जम्मा 24वटा सिटहरू थियो, जम्मा जम्मी गर्दाखेरि 30जनाले पढाउँथ्यो त्यो बेलामा। अनि अब हामीलाई त्यो सम्भावना थिएन। त्यसकै दौरानमा चाहिँ नि भियनामा जहाँ चाहिँ मैले दुईवटा भाषा पढ्नु परेको थियो, लाटाइन र जर्मनी, मेडिसिन पढ्नुभन्दा अगाडि त्यो दुवैवटा सिद्ध्याएर मैले मेडिसिन पढ्न सुरु गरेको थिएँ। त्यही दौरानमा मैले त्यहाँ एमडी गरेँ, ग्रेजुएसन र चाहिँ पोस्ट ग्रेजुएसन फाक आर्ट्स पनि मैले त्यहीँ गर्दाखेरि झन् झन् 15-16 वर्ष त्यहीँ बिताएँ। तर पनि अब आफू शारीरिक रूपमा जहाँ भए पनि मन र मस्तिष्क त आफ्नो जन्मथलोमा हो नि, किनभने चाहिँ आवश्यकता त्यहाँ धेरै नै थियो। अनि मेडिकल डाक्टरको हिसाबले चाहिँ नि सबभन्दा आवश्यकता जहाँ छ त्यहाँ गएर उभिनुपर्छ भन्ने चाहिँ नि आफ्नो आफ्नो हुर्काइमा पनि त्यही होला। चाहिँ आफूलाई हुर्काउने समाजमा पनि त मलाई दिएको वस्तु त्यही हो जस्तो मलाई लाग्छ। र म आज धेरै नै खुसी छु। जे चाहिँ छ नि मैले छोडेँ त्यो बेलामा मान्छेले सेक्रिफाइस भएर भनेको थियो, त्यो होइन, मैले त्योभन्दा धेरै बढी यहाँ पाएको छु जस्तो मलाई लाग्छ।
मैले भियना छोडेँ भनेर तपाईँलाई गिल्टी भएको छैन,
एक मिनट पनि भएको छैन।
मैले भियना धन्न छोडेछु भन्ने भइरहेछ।
अहिले चाहिँ नि मैले चाहिँ नि ठ्याक्कै त्यही लाइनमा नभने पनि जे जस्तो डिसिजन गर्यो त्यो चाहिँ नि सबभन्दा राम्रो मेरो लाइफमा चाहिँ डिसिजन गरेको रहेछु भनेर चाहिँ मलाई गर्व छ।
धामी झाँक्रीसँग पनि सँगै बसेर काम गर्नुभयो।
धेरै गरेँ, एकदम धेरै गरेँ, धेरै वर्ष गरेँ मैले। अनि उहाँले पनि धेरै सिकायो। अनि उहाँले सिकाएको कुरामा चाहिँ नि मिल्छ मिल्दैन आफ्नै ठाउँमा छ, तर हामीले गरिने कामहरू जस्तो साइड इफेक्ट भनेको छैन उहाँहरूले गरेको उपचारमा। जस्तै अब एकजना चाहिँ सर्जनले, चिरफार विशेषज्ञले केही कुरा चाहिँ रङ गऱ्यो भने चाहिँ जिन्दगीभर यता रहिरहने चाहिँ तुस हुन्छ, उहाँहरूकोमा हुँदैन। त्यसैले उहाँहरूले उपचार गर्दाखेरि मैले बुझेको उपचार गर्दाखेरि बिरामीले केही न केही एउटा चाहिँ छ नि साइकोलोजी मात्र एउटा सहानुभूति पाउँछ भनेदेखि त्यो गराउँदाखेरि के नोक्सान हुन्छ नि, मैले के गुमाउँछु?
एउटा बिरामी निको कसरी हुन्छ?
निको चाहिँ छ नि अब सर्जनको हिसाबले निको अलिकति फरक छ मेडिकलको हिसाबले भन्दा, साइकोसोसियली पनि छ, साइकाट्री पनि छ हामीसँग, साइकोलोजी पनि हुन्छ। तर निको बिरामी निको चाहिँ त्यो बेलामा राम्रो निको भएको मान्न सकिन्छ जुन बेला चाहिँ नि बिरामीलाई के उपचार गरेपछि एक दुईपल्ट बोलाएर एक दुई हप्ता एक दुई महिनाको दौरानमा बोलाएर चाहिँ फेरि एकपल्ट सोध्यो भने चाहिँ उनीहरूको बिहेभियर, उनीहरूको खुसीपन, उनीहरूको सुखीपन, उनीहरूको गराइ, उनीहरूको चाहिँ थ्याङ्कफुलनेस, त्यो सबै एज अ ट्रिटिङ डाक्टरको रूपमा हामीले सुन्न पाउँदाखेरि चाहिँ हामीलाई अनुभूति हुन्छ, यो चाहिँ बिरामी पक्का निको भयो।
नेपालमा युनिभर्सिटिजमा, हेल्थ सेक्टरमा, एजुकेसन सेक्टर्समा पोलिटिकल इन्टरफियरेन्स, पोलिटिकल हर्डल्स अथवा इन्ट्रेस्टले डिस्टर्ब गर्छ भनेर भनिन्छ, त्यो सही हो?
पोलिटिक्स र एकाडेमिया त्यो दुईवटा भिन्न वस्तु हो, त्यो मिसाउनु हुँदैन। त्यो मिसायो भने चाहिँ दुवै तुइन्छ, सक्सेस हुँदैन, मिसाउनै हुँदैन, त्यो वस्तु नै फरक।
मिसाउनु हुँदैन।
जस्तै दहीमा चाहिँ कागती मिसाउनु हुँदैन, कागतीमा दही मिसाउनु हुँदैन। त्यो एउटा चाहिँ नि एउटा विधिसम्मत एउटा नलेज नै क्रिएट हुने चाहिँ पवित्र मन्दिर हो एकाडेमिया, विश्वविद्यालय भनेको। पोलिटिक्स भनेको चाहिँ नि अलिकति फरक भिन्न वस्तु हो, त्यो हामीले बुझ्ने। त्यो दुवै ठाउँ अलग नै हुनुपर्छ, एक आपसमा कम्प्लिमेन्ट गर्न मिल्छ, तर इन्टरफेयरको रूपमा चाहिँ नि इन्ट्रेस्ट चाहिँ गाँसिनु हुँदैन।
कहिले कहिले तपाईँको युनिभर्सिटीमा पनि पोलिटिक्स कतै कतै जोडिएको, कतै कतै घोच्न खोजेको, थिच्न खोजेको जस्तो हुन्छ कि हुँदैन?
खास गरी काठमाडौं विश्वविद्यालय चाहिँ चोखो नै छ त्यो विषयको मामलामा, तर कहिले कहिले त्यो बाहिरको हावाहरू चाहिँ नि फिल हुन्छ। त्यो चाहिँ के भन्छ नि अब कल्चर र चाहिँ एउटा एटमोस्फियर अथवा चाहिँ इन्भाइरोमेन्ट भनेको चाहिँ नि वाल लगाएर चाहिँ छेक्न सक्ने वस्तु हुँदैन रहेछ।
डाक्टर साहब, बेला बेलामा यो स्वास्थ्यको विषयमा नि डाक्टर साहब, धुलिखेल अस्पतालमा अहिले तपाईँले वार्षिक कति विद्यार्थीलाई मेडिकल डक्टर पढाउनुहुन्छ?
20 वर्ष अगाडि, 22 वर्ष अगाडि हामीले चाहिँ मेडिकल सुरु गरेको थियो। हाम्रा अग्रजहरूले चाहिँ त्यो बेलामा चाहिँ ठुलो वाइड भिजन नै राखेको थियो। त्यसमा चाहिँ अब गिरिजा बाबु चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त्यस्तै रूपमा चाहिँ सोचेको हुनसक्छ। त्यो बेलामा चाहिँ नि धेरैले क्वेसन पनि गरेको थियो।
साँच्चीकै त्यो आवश्यकता थियो र भनेर। तर आज चाहिँ सिद्धि भयो, सिद्ध भयो नि। त्यो चाहिँ एउटा चाहिँ ठुलो भिजनरी चाहिँ इनिसिएसन हो भनेर आज अब काठमाडौँ युनिभर्सिटीको अगुवाईमा झन् झन् 1300 जना चाहिँ ग्रेजुएटहरू मेडिकलमा मात्र उत्पादन हुन्छ वार्षिक।
वर्षमा 1300 जना।
अहिले झन् झन् अब 7000 जति त पेसेन्टको बेड नै रनिङ छ हाम्रो एफिलिएटेड एकदम तल्लीन हाम्रो एफिलिएटेड कलेजहरू समेत गर्दाखेरि दसौँ हजार त हामीले चाहिँ एकाडेमिसियनहरूलाई नै इन्गेज गरिरहेको अवस्था छ नेपालमा। र चाहिँ अहिले खास गरी चाहिँ अब हो एप्लिकेन्टहरू चाहिँ 8-10 हजार हुन्छ, तर लिने चाहिँ 700-800 हजारजना हुन्छ।
एउटा स्वास्थ्य सम्बन्धी एउटा आयोग बनेको, त्यसपछि त्यसले यो मेडिकल साइन्सलाई, मेडिकल स्टडिजलाई कति एफेक्ट गर्ने भन्ने विषय थियो नि, त्यो विषयमा डाक्टर साहबको के छ बुझाइ?
त्यो एउटा आयोग भनेको फेसिलिटेटिङ आयोग चाहिँ हुनसक्छ, तर कन्ट्रोलिङ आयोग चाहिँ हुँदैन भन्ने चाहिँ नि हामीलाई लाग्छ। किनभनेदेखि त्यो चिकित्सा विधा पनि एउटा चाहिँ नि नलेज क्रिएसन नै हो त्यो। अनि नलेज क्रिएट हुने ठाउँमा चाहिँ नि कुनै पनि रेस्ट्रिक्सन, कुनै पनि इन्टरफेरेन्स हुनु हुँदैन भन्ने चाहिँ नि हामी एकाडेमिसियनको मूल्य मान्यता हो।
चिकित्सा शिक्षा विधेयकले तपाईँलाई केही अप्ठ्यारो पारेको छ या त्यसले सजिलो गराएको छ?
त्यसको मलाई डिटेल जे थाहा छ त्यसको बारेमा भन्नुपर्दाखेरि अब खास गरिकन चाहिँ जे जस्तो राम्रो कुराहरू छ एक ठाउँमा राखेर अलिकति नपुग कुरालाई चाहिँ नि कसरी पुर्याउने भन्ने चाहिँ त्यो विधेयकमा आएर सरसल्लाह गरेर चाहिँ नि काम भएको भए कि त्यो त्यत्रो मिहिनेत गरेर विधेयक आउनुपर्छ जस्तो मलाई लाग्दैन थियो। किनभने चाहिँ नि 20 वर्षमा हामीले चाहिँ नि 80-90% त राम्रै गरेको हो नि। 20 वर्षभित्र नेपालमा जे भयो त्यो सबभन्दा राम्रो मध्ये चाहिँ नि शिक्षामा गनिन्छ। शिक्षा राम्रो छ नेपालको 20 वर्षभित्र भएको विकासहरूमध्ये त्यो शिक्षामा पनि सबभन्दा नै उत्कृष्ट राम्रो भएको चाहिँ चिकित्सा शिक्षा नै हो।
कुनै गरिब बिरामी गरिबीको कारणले चाहिँ उपचार बिना बस्नुपर्ने अवस्था रह्यो भने धुलिखेल अस्पतालले के गर्न सक्छ?
धुलिखेल अस्पताल अहिलेसम्म सबैको सहयोगमा अहिलेसम्म एकजना बिरामी पनि गरिबको कारणले चाहिँ त्यहाँबाट बाहिर पर्ने अवस्था आजसम्म छैन,
यदि तपाईँ गरिब हुनुहुन्छ, उपचार गर्न सक्नु भएको छैन भने धुलिखेल अस्पताल जानुहोस्, तपाईँले उपचार पाउनुहुन्छ।
पाउँछ, त्यो गर्नु मिल्छ।
डाक्टर साहब, बीसीबाट मुक्त भइसकेपछि राजनीति गर्ने इच्छा छ कि
अनि धन्यवाद, तपाईँले चाहिँ मलाई चाहिँ सत्कार गर्न खोज्नुभएको छ। त्यो मेरो औकात छैन राजनीति गर्ने, मैले सक्दा पनि सक्दैन। म चाहिँ राजनीति गर्ने छ नि मैले सोचेको पनि फिटिकै छैन।
के गर्नुहुन्छ त?
म खालि मेरो बेसिक प्रिन्सिपल नै अलिकति असहज अवस्थाका मान्छेहरूलाई चाहिँ सहजता दिने हो। म चिकित्सकको हिसाबले म चिकित्सा सेवामै तल्लीन हुन्छु।
डाक्टर साहबसँग कुरा गर्दा समय थोरै भयो, कुरा धेरै भएको होइन। फेरि फेरि अरू विषयमा, जीवन दर्शनका विषयमा पनि कुरा गरौँला। नेपाल टेलिभिजनलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सागजी धन्यवाद, मलाई पनि तपाईँले बोलाएर यति कुरा चाहिँ सेयर गर्न मौका दिनुभयो नि, अनि साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर रामकण्ठ माकजु, जो प्राध्यापक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर रामकण्ठ माकजुसँग, जो काठमाडौँ विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। उहाँसँग आज हामीले एउटा लिडरसिपले राम्रो लिडर भयो भने, क्लिन लिडर भयो भने सोसाइटीलाई कति क्लिन बनाउन सक्छ, त्यसका लागि चाहिने प्यारामिटर्सहरू, मान्छे कस्तो भयो भने समाज बन्छ भन्ने विषयमा धुलिखेल अस्पतालको विषयमा कुरा गऱ्यौँ, काठमाडौं विश्वविद्यालयका विषयमा कुरा गऱ्यौँ, नेतृत्वको विषयमा कुरा गऱ्यौँ र यो समाज रूपान्तरण गर्ने एउटा मिठो संवाद बन्न सक्छ भन्ने विश्वासका साथ कुरा गऱ्यौँ। कार्यक्रम वाइड एङ्गल आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।